नगद 50,000 र सम्मान पत्र हामी यहाँ प्रदान गर्नेछौँ। विलम्ब नगरिकन अब पुनः छोटकरीमा मन्तव्य राखिदिनु हुन म त्रियुगा नगर युवा तथा खेलकुद विकास समितिका अध्यक्ष, आजको यस कार्यक्रमका सभा अध्यक्ष श्री विजय कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक किरण कार्कीज्यू। प्रमुख अतिथि त्रियुगा नगरपालिकाका नगर प्रमुख आदरणीय बसन्त कुमार बस्नेतज्यू, आजका विशिष्ट अतिथि त्रियुगा नगरपालिकाका नगर उपप्रमुख आदरणीय महेश्वरी राईज्यू, निमित्त कार्य प्रमुख प्रशासकीय अधिकृतज्यू, जो आज हामी त्रियुगा नगरपालिकाको तर्फबाट सम्मान गर्दैछौँ अमिषा कार्कीज्यू, उहाँका हजुरबुवा हजुरआमा, उहाँका घर परिवारका व्यक्तित्वहरू लगायत उपस्थित खेलाडी साथीहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज हामीले त्रियुगा नगरपालिकाले गर्वका साथ यो कार्यक्रम गर्दैछौँ। यो कुनै झारो टार्ने कार्यक्रम होइन, यो गर्वको कार्यक्रम हो, गौरवको क्षण हो। मैले त त्यतिखेर थाहा पनि पाएको थिइनँ। हामी फाइनल खेलेर फर्किँदै थियौँ, त्यतिखेरै हामी ठुलो हुँदै गर्दाखेरि हामीले आधीबाट त्यो खेल हेर्ने मौका पायौँ।
यहाँ चाहिँ हुन्छ खेलाडी अमिषा कार्कीको हजुरबा हजुरआमा।
त्यो खेल हेर्दा हेर्दै गोल फर्काएको त्यतिखेर हेरियो, को हो को हो को हो, सबै चिनिया थिएन खेलाडी। तर पछि थाहा पाइयो बङ्गलादेशसँगको हारलाई झन्डै झन्डै टारिसकेकी गोल हाने टारिसकेकी खेलाडी त हाम्रै चेली रहेछ। खुसी लाग्यो। आज त्रियुगा नगरपालिकाले जुन नगद सहित सम्मान गर्दैछ, यो एउटा भोलिका दिनमा खेलाडीहरूलाई हौसला हो। भोलिको दिनमा खेलाडीहरूले अझै के गर्नुहोस् भन्ने हो। आज जुन हामीले त्यो भाइ बहिनीहरू हुनुहुन्छ यस कार्यक्रममा उपस्थित, तपाईँहरूले भोलि बुझ्नुपर्ने अवस्था सिर्जना होस्। यो खेलले पनि धेरै कुरा दिन्छ, इज्जत दिन्छ, सम्मान दिन्छ, प्रतिष्ठा दिन्छ र हुँदा हुँदा अहिले त व्यावसायिक रूपले केही रकम पनि दिन्छ भन्ने तपाईँहरूले पनि बुझ्नुहोस् भन्ने चाहनाले त्रियुगा नगरपालिकाले गहनाको रूपमा रहेको राष्ट्रिय टिममा पर्न सक्ने परेका विभिन्न ए डिभिजनबाट खेलेका र पुरस्कार जित्न सफल भएका भोलिका दिनमा हाम्रा त्रियुगा नगरपालिकाका अझै धेरै खेलाडीहरूले आगामी दिनमा अझै उत्साहित भएर नगरपालिकाले यस्ता धेरै कार्यक्रम गर्न पाओस् भन्ने हेतुले भोलिका दिनमा तपाईँहरूलाई उत्साह र जाँगर होस् भनेर त्रियुगा नगरपालिकाले यो कार्यक्रम आयोजना गरेको छ। जसको त्रियुगा नगरपालिकाको विङ्स खेल हेर्ने क्षेत्र निकाय त्रियुगा नगर युवा तथा खेलकुद विकास समिति भएकोले त्रियुगा नगर युवा तथा खेलकुद विकास समितिले आयोजना गरेको हो। र यो आयोजना भनेको आयोजकले गरेका कार्यक्रमहरू आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुँदै रहनेछन् भन्ने जानकारी गराउँदै र बहिनीले भर्खरै भनेर जानुभयो, आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, अझै अब खेलकुदमा पनि महिला र जहाँ पनि महिला भनिसक्नुभयो। र अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने महिलाहरूले नै धेरै कुरा गर्नुभएको छ। खेल क्षेत्रमा महिलाहरूको धेरै क्षेत्र अगाडि बढेको छ। त्यसैले गर्दाखेरि आगामी दिनमा महिलाहरूलाई मात्र होइन, फेरि पुरुष खेलाडी भाइहरू पनि हुनुहुन्छ, उता ए डिभिजनका खेलाडीहरू हुनुहुन्छ, क्रिकेटका खेलाडीहरू हुनुहुन्छ। तपाईँहरूले पनि त्यस्तो मतलब हामीलाई बन्दै नगर्नु भन्नु नसोच्नु होला, तर महिलाहरूले चाहिँ अलिक बढी नै अहिले चाहिँ अन्डर 19 क्रिकेटमा विश्वकपमा पुगिसक्यो। त्यति मात्र पनि ओलो पाङ्गोमै सङ्गिना वैद्य र के अरे दीपक विष्टले महिलाहरूलाई विशेष प्रोत्साहन होस्, महिलाहरूलाई विशेष आरक्षण होस्।
म त्रियुगा नगरपालिकाका प्रमुख श्री महेश्वरी राईज्यूलाई।
धन्यवाद सचिवज्यू। भर्खरै महिला फुटबल साफ गेममा चाहिँ हाम्रो यस त्रियुगा नगरपालिका त्रियुगा नगर खेलकुद विकास सङ्घका अध्यक्ष विजय सिंह चौधरीज्यू, यसै गरी यो सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका त्रियुगा नगरपालिका मेयर आदरणीय बसन्त बस्नेतज्यू, अहिले चाहिँ राष्ट्र नगरका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने हिसाबले अहिले हाम्रो सिंह त्रियुगा नगरपालिका विगत लामो समयदेखि खेलकुद क्षेत्र ओझेल परेको थियो। अहिले खेलकुद क्षेत्रमा हामीले विभिन्न विधामा नियमित खेलकुद हाम्रो शिक्षाको क्यालेन्डरमै राखेर अगाडि बढाएका छौँ। मैले यो पनि जानकारी गराउन चाहेँ, एउटा गाउँमा एउटा कन्दरनमा जन्मेका हाम्रो छोरी चेली बहिनीले अन्तर्राष्ट्रिय लेभलमा आफ्नो यो त्रियुगा नगरपालिका र उसको नाम र राष्ट्रको नाम उच्च बनाउन जुन एउटा सफलता हासिल गर्नुभएको छ, त्यसका लागि गडगडाहट तालीका साथ सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तो अनुशासित, मर्यादित, लगनशील छोरा छोरी जन्माउने आमा बाबुलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरआमा हजुरबाबुलाई पनि म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको छोरी, यहाँहरूको नातिनी होइन, यो त्रियुगा हो। यसरी हामीले महसुस गरेका छौँ। हामीले अहिले महिला खेलाडीहरूले वर्ल्डमा विभिन्न विधामा आफ्नो नामहरू अगाडि बढाउन लाग्नु भएको छ र यो त्रियुगा नगरपालिकाले पनि आफ्ना महिलाहरूलाई अगाडि बढाउनका लागि फुटबल भनेको यो वर्ल्डको सबैभन्दा लोकप्रिय खेल हो। यसै सन्दर्भ पनि दोस्रो पटक गरिसक्यौँ। पहिलो पटक पनि हाम्रो आदरणीय खेलाडी अमिषा कार्कीलाई निमन्त्रणा गरेको टाइसिट मिलेन, दोस्रोचोटि पनि मिलेन। अब हामी माघभित्रमा गराउँदैछौँ। मैले फुटबल सङ्घका अध्यक्ष रञ्जनजीलाई भनेको छु, जसरी पनि यो पटक यहाँले आएर चाहिँ उपमेयर महिला तेस्रो गोल्ड कप खेलिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले अनुरोध गरेको छु, यहाँको उपस्थिति नै यो अरू महिला साथीहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज हामीले यहाँलाई सम्मान गर्नको लागि थोरै भए पनि केही आर्थिक सहयोग र यो बजार परिक्रमा गर्ने सम्मानित कार्यक्रम राखेका छौँ र हामीले यो नगर खेलकुद विकास समितिको साथीहरू यो सिङ्गो त्रियुगा नगरपालिका भएर अब बहिनीको उत्तरोत्तर प्रगतिको कामना।
यस त्रियुगा नगरपालिकाद्वारा राष्ट्रिय खेलाडी सम्मानको हस्तान्तरण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछौँ। महिला राष्ट्रिय फुटबल टोलीका खेलाडीलाई सम्मान गर्दैछौँ। यो मायाको चिनोमा के छ भनेर कौतूहलता रहेको होला। यो मायाको चिनोमा अखिल नेपाल फुटबल सङ्घ एन्फा नेपालको राष्ट्रिय जर्सी हामी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि त्रियुगा नगर पिता बसन्त कुमार बस्नेतज्यू र त्यस्तै गरी नगर उपप्रमुख महेश्वरी राईज्यूलाई हस्तान्तरण गर्दछौँ।
ए हो ल।
कृपया जोरदार ताली बजाइदिनु होला। आदरणीय उपस्थित महानुभावहरू, आजको यस कार्यक्रम उपप्रमुख महेश्वरी राईज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछौँ र यो सम्मान स्वरूप हामीले नगद 50,000 र सम्मान पत्र प्रदान गर्दैछौँ।
तपाईँले चाहिँ अलिकति ग्याप सर्नु।
कृपया जोरदार ताली बजाइदिनु होला खेलाडीलाई सम्मानको निम्ति। उहाँलाई सम्मान स्वरूप त्रियुगा नगरपालिकाको तर्फबाट नगद रु 50,000 र सम्मान पत्र प्रदान गरिँदैछ।
राष्ट्रिय झन्डा उडाइदिनु न दाइ, झन्डा उडाइदिनु, झन्डा उडाइदिनु न।
राष्ट्रिय झन्डा पनि उडाएर सम्मान गरिदिन आदरणीय प्रमुख अतिथि बसन्त कुमार बस्नेतज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछौँ।
दिदी यता
दिदी दिदी पछाडिबाट।
यसरी उता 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 पछाडिबाट
ए भाइ त्यहाँ अगाडि नजाऊ न।
एकैछिन ल, एकैछिन ल, एकैछिन है।
बुवा आमा अलिक नजिक आउनु।
दाइ दाइ यता
त्रियुगा नगरपालिका वार्ड नम्बर 5 देउरीमा जन्मिएकी नेपाली राष्ट्रिय महिला टिमका सदस्य अमिषा कार्कीलाई अहिले त्रियुगा नगरपालिका स्वागत गर्छ।
त्रियुगा नगरपालिकाको
ओ अघि जाऊ, उता जाऊ।
उदयपुर जिल्लाको महिला टिमबाट खेल्दै
भाइ त्यहाँ छोड्दै भाइ, त्यो भाइ।
अब नगद रु 50,000 र चेक प्रदान गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछौँ।
ए आन्टी, ए आन्टी अलिक नजिक जानु त तपाईँ, अलिक उता उता अलि यता आउनु।
50,000।
फोटो कट्यो। ल ल ल ल ल
र सम्पूर्ण उपस्थित महानुभावहरू कृपया ध्यान दिएर सुन्नुहोला। हामी यो सम्मान कार्यक्रम समापनपछि तलबाट खेलाडीलाई नगर परिक्रमा गराउनेछौँ। हामीले एउटा गाडीको व्यवस्था गरेका छौँ र नेपाली बाजासहित हामी यस नगरपालिकाको मेन गेट हुँदै, पुरानो पेट्रोल पम्प हुँदै, फुटबल चोक हुँदै फर्केर यसै ठाउँमा त्रियुगा नगरपालिकाको प्राङ्गणमा आएर हामी खेलाडीको सम्मानको निम्ति नगर परिक्रमा गर्ने सहभागी हुनको निम्ति अग्रिम रूपमा अनुरोध गर्दछौँ।
ल, अहिले हात मिलाएर बधाइदिनु भइगयो।
हामी यो समापन कार्यहरूसँग यदि मोबाइल फोन छैन भने हात साथै फोटो पनि खिच्न सक्नुहुनेछ। तपाईँहरूसँग मोबाइल।
भरे एक गोल। यता हेर ल, आम यो हो नि त, अर्कोचोटि 4 गोल हान्ने यो लाइन हो नि त यो।
धन्यवाद। त्रियुगा नगर युवा खेलकुद विकास समितिका सचिवज्यू, यस कार्यक्रमका अध्यक्ष त्रियुगा नगर युवा खेलकुद विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईज्यू, अमिषा कार्कीज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न विधाका खेलकुद विद्यालयबाट पाल्नुभएका भाइ बहिनीहरू, र आज अत्यन्तै खुसीको दिन छ। आज त्रियुगा नगरपालिकाले यस्तो सफल हुनुभएको छ। फुटबल क्षेत्रको महिला हुनुभएकी र अहिले अस्थायी रूपमा काठमाडौँमा बस्दै आउनुभएको छ र व्यावसायिक रूपमा चाहिँ खेल क्षेत्रलाई अँगाल्नु भएको छ। खेलकुद क्षेत्रको विकासका लागि खेलकुदका कार्यक्रमहरू, पुरुष खेलकुदका कार्यक्रमहरू, विद्यार्थीहरूका कार्यक्रमहरू, महिला उपमेयरको फुटबल पनि छ, भलिबल पनि छ,
भरे जाने हो। खेमराजेले यस्तो गर्छ नि। रञ्जनजी
ताइक्वान्डो, बक्सिङ, कराटे लगायत चेससम्मको कार्यक्रमहरू हामीले थुप्रै यस्तो खेलाडीहरू विभिन्न विधामा जन्माउन सक्छौँ भविष्यमा र यसको श्रेय यसमा युवा विद्यार्थीहरूलाई हौसला दिने काम हाम्रो अमिषा कार्कीज्यूले गर्नुहुँदैछ, जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चम्किसक्नु भएको छ र उहाँलाई आउने दिनमा अझै योभन्दा ठुल्ठुलो सफलता प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु त्रियुगा नगरपालिकाको तर्फबाट। र आगामी दिनमा योभन्दा ठुलो कार्यक्रम त्रियुगा नगरपालिकाले गर्ने मौका पाओस् भन्ने पनि चाहिँ म आशा राख्छु र त्यसको लागि खेलाडी अमिषा कार्कीज्यूलाई म शुभकामना पनि दिन चाहन्छु र खेलाडीको सम्पूर्ण घर परिवारका सदस्यज्यूहरूलाई पनि शुभकामना दिन चाहन्छु। र आज हामी अत्यन्त खुसी वास्तवमा यस मानेमा भएका छौँ कि हामीले खेलकुद क्षेत्रमा गरेको लगानी र हामीले खेलकुदलाई दिएको प्राथमिकता,
एकछिन पक्रिरहेको त। उठ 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 उठ, के देखाइरहेको
खेलकुदबाट एउटा सभ्य नागरिक अमिषा कार्कीज्यूलाई म यो अस्तिको महिला साफ च्याम्पियनसिपमा महत्त्वपूर्ण गोलहरू गर्नुभएको र अत्यन्त राम्रो खेल खेल्नु भएको हुनाले र नेपाललाई दोस्रो स्थानमा पुर्याउन सफलता प्राप्त भएको छ र फाइनल गेममा समेत नेपालको तर्फबाट गोल गर्नुभएकोमा हार्दिक हार्दिक बधाई दिँदै आगामी दिनको लागि सुन्दर भविष्यको शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि त्रियुगा नगरपालिकाका नगर प्रमुख श्री बसन्त कुमार बस्नेतज्यू, पक्कै पनि उहाँहरूले भने जस्तै खेलाडीको सम्मानको निम्ति अब त्रियुगा नगरपालिका पछाडि फर्केर हेर्ने छैन। थुप्रै ऐतिहासिक खेलकुदको कार्यक्रमहरू हामी गर्दै अगाडि बढ्ने यहाँहरूमाझ नगर युवा तथा खेलकुद विकास समिति मार्फत बाचा गर्दछौँ र मैले यहाँ उपस्थिति देखेको छु उदयपुर जिल्ला फुटबल सङ्घका कोषाध्यक्ष विवेक काफ्लेज्यू, त्यस्तै गरी उदयपुर कलाकार समाजका अध्यक्ष अशोक शिवाज्यू दुवैजनालाई यथास्थानमा अतिथि आचरण गरिदिन हार्दिक पूर्वक अनुरोध गर्दै अब भने आजको यस सम्मान कार्यक्रमको अन्तिम भनाई र आफ्नो खेल जीवनको विषयमा प्रकाश पारिदिन म त्रियुगा नगरपालिका 5मा जन्मिएकी नेपाली राष्ट्रिय फुटबल महिला टोलीका भरपर्दा मिडफिल्डरलाई हार्दिक विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु।
अमिषा कार्की।
सम्पूर्ण उपस्थित भाइ बहिनीहरू कृपया ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू र अरू महानुभावहरूलाई मेरो नमस्कार। म अमिषा कार्की, राष्ट्रिय महिला फुटबल टिमको सदस्य। म अमिषा कार्की यही त्रियुगा नगरपालिका वडा नम्बर 5 मा जन्मिएको र आफ्नो खेल जीवन यही नगरपालिका र उदयपुरबाट खेल्दै गरेर म अहिले आफ्नो देशको लागि खेल्न सफल भएको छु। तपाईँहरूले मलाई यहाँ सम्मान गर्न बोलाइदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी मेरो मामा किरण कार्कीज्यूको फुटबलप्रति लगन देखेर म झनै प्रेरित भएर आज यहाँसम्म आउन सफल भएको छु। अझै पनि म धेरै मेहनत गरेर म मेरो देश र जिल्लालाई चिनाउनेछु। तपाईँहरूले हामीलाई यस्तो सपोर्ट गरेको देखेर मलाई एकदमै खुसी लागेको छ। जुन हामी साफमा सेकेन्ड भएर पनि तपाईँहरूले हामीलाई गाली गर्नुको साटो एउटा हौसला प्रदान गरिदिनु भयो, त्यो देखेर हामीलाई एकदमै एउटा हामीले पनि गर्न सक्छौँ र गर्नेछौँ भन्ने लाग्दछ। अनि मलाई आशा छ कि हाम्रो उदयपुर जिल्लाबाट राम्रा राम्रा खेलाडीहरू उत्पादन हुन्छन् र देशलाई चिनाउँछन्। यति भन्दै फेरि पनि त्रियुगा नगरपालिका र त्रियुगा नगर युवा तथा खेलकुद विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
मैले यहाँ त्रियुगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुमन्त कोइरालाको आगमन देखेको छु। उहाँले नेपाली भाषासहित हामी यस नगरपालिकाको।
यता सुमन्त अमिषा बहिनी ल खिच्दैन फोटो। नेपाली राष्ट्रिय महिला फुटबल टिमका सदस्य मिडफिल्डर अमिषा कार्कीलाई अहिले त्रियुगा नगरपालिकाले सम्मान कार्यक्रम गरिरहेको छ। अहिले हामी देख्न सक्छौँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा।
नेपाली महिला राष्ट्रिय फुटबल टिमका सदस्य अमिषा कार्कीलाई अहिले गृह जिल्ला तिरुगा नगरपालिका वार्ड नम्बर 5 मा जन्मेकी अमिषा कार्कीलाई अहिले समग्र सम्मान कार्यक्रम भइरहेको छ। अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमका सदस्य मिडफिल्डर अमिषा कार्की, जो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 5 मा जन्मेकी हुन्, उनलाई अहिले तिरुगा नगरपालिकाले अहिले सम्मान कार्यक्रम गरिरहेको छ।